सहेला रे आ मिल गाए, सहेला रे आ मिल गाए।
नमस्कार, म कथावाचक अमृत नेउपाने। आज मैले शिव गौतमज्यूले लेख्नुभएको अन्तराल शीर्षकको कथा लिएर उपस्थित भएको छु। उहाँको कथा यसरी अगाडि बढ्छ।
सहेला रे।
त आइपुगिस् बाबु? आमाले अलिकति कामेको आवाजमा सोध्नुभयो। हजुर, म एयरपोर्टबाट सिधै यहाँ अस्पताल आएको। आमा सुतिरहेको अस्पतालको ओछ्यानको एउटा कुनाको छेउमा बिस्तारै बसेँ। म बसेको ठाउँमा मेरो जिउको गह्रौँ चापले ओछ्यान अलिकति लचक्क भासियो। कोठामा रहेको बेन्च जस्तोमा मेरो भाइ बसिराखेको थियो। केटाकेटी सन्चै छन्? हजुर, सन्चै छन्। अनि बुहारी नि? उनीहरू सबैलाई सन्चै छ। मेरो दाहिने हात स्वत बिस्तारै ओछ्यानको छेउछेउ सर्दै आमाको दाहिने हात सुमसुम्याउन पुगिसकेको थियो। एउटा ट्युबसँग जोडिएको लामो नलीको छेउमा रहेको एउटा सुईले आमाको देब्रे हातलाई आफ्ना समस्त क्रूरताका साथ घोचिरहेको थियो। मेरी आमा मलाई धेरै माया गर्नुहुन्थ्यो। हामी एकअर्काको धेरै नजिक थियौँ। हामी यति नजिक थियौँ कि मेरो जीवनको पहिलो 9 महिनासम्म आमा र म अभिन्न थियौँ। एउटै शरीरमा बस्थ्यौँ, एउटै शरीरमा बाँचेका थियौँ। त्यति बेलादेखि अहिलेसम्म म कसैको पनि त्यति नजिक हुन सकेको छैन। म जन्मेँ र पहिलोपटक आमा र म अलिकति अलग भयौँ, अलिकति टाढा भयौँ, बेग्ला बेग्लै शरीरमा बाँच्न थाल्यौँ। म र मेरी आमा बीचको यो पहिलो दूरी थियो। अहिले कस्तो छ आमा? मलाई के भइरहेको छ थाहा छैन। आमा एकछिनको लागि चुपचाप लाग्नुभयो। फेरि भन्न थाल्नुभयो, खानामा पटक्कै रुचि छैन, केही खाइहाले पनि उल्टी आउँछ, ज्वरो आउँछ, टाउको दुख्छ, जिउ दुख्छ। अहिले पनि ज्वरो आइरहेको छ भन्दै मैले आमाको निधारमा आफ्नो हात राखिदिएँ। मलाई सम्झना छ, म बिरामी हुँदा आमा पनि त्यसै गरी मेरो निधारमा हात राखिदिनुहुन्थ्यो। कतिपल्ट त आमाले त्यसरी छुने बित्तिकै मेरो बिमार निको भइहाल्थ्यो। ती हात भएर बग्ने स्नेह, शीतलता र ममता कोशी कर्णालीको कुनै अर्को पर्याय छैन। अब यत्तिकै हो जस्तो छ, आमाले भन्नुभयो। होइन, तपाईँलाई ठिक हुन्छ आमा। मैले सरासर ढाँटेँ। मलाई थाहा थियो आमालाई फोक्सोको क्यान्सर भएको थियो अनि क्यान्सर आफ्नो अन्तिम चरणमा थियो, शरीरभरि फैलिसकेको थियो। मलाई अमेरिकामा नै मेरो भाइले नेपाली डाक्टरले जाँचेको र ल्याब रिपोर्ट पठाएको थियो। मैले ती रिपोर्टहरू अमेरिकाको फोक्सोको क्यान्सर विशेषज्ञलाई देखाएको थिएँ। ती अमेरिकी डाक्टर नेपाली डाक्टरको डायग्नोसिससँग सहमत थिए। वास्तवमा भन्ने हो भने अमेरिकन डाक्टरको सल्लाह अनुसार नै म आमालाई भेट्न काठमाडौँ आएको थिएँ। डाक्टरहरू के भन्छन् बाबु? फोक्सोमा अलिकति पानी जमेको छ, केही दिनपछि सब ठिक हुन्छ भन्छन्। मैले फेरि ढाँटेँ। म सानो छँदा आमा अक्सर गुनगुनाउने गर्नुहुन्थ्यो, यो छोरो बढ्ला पढ्ला, दुध भात खान देला। म जहाँ हुर्किँदै थिएँ त्यहाँ कोही न कोही हुनेखाने परिवारका मात्र दैनिक दुध र भात खान सक्ने गर्थे। त्यहाँ त्यसरी दुध र भात खान सक्नु सम्पन्नताको प्रतीक मानिन्थ्यो। अब तैँले लेखपढ गर्न सिक्नुपर्छ भन्दै आमाले माथि डाँडामा प्रत्येक औँसी र पूर्णिमामा लाग्ने बजारबाट किनेर ल्याएको एउटा क खको किताब देखाउनु भयो। किन? तैँले धेरै पढ्नुपर्छ, ठूलो मान्छे बन्नुपर्छ। आमा आफू अशिक्षित हुनुहुन्थ्यो, तर आफ्नो छोराले पढोस् लेखोस् भन्ने तीव्र चाहना थियो। गाउँको नजिकै कुनै स्कुल थिएन। डाँडाको पल्लोपट्टि एउटा पुजारी बस्नुहुन्थ्यो। पुजारी मलाई दिनको 1 घण्टा पढाउन सहमत हुनुभयो। पढे बापत उहाँ सिधै पैसा लिनुहुन्न थियो। उहाँको विद्वता र ज्ञान बिक्रीका लागि थिएन, तर चामल, घिउ, नुन र मसला आदिसँग विद्या विनिमय गर्न उहाँलाई कुनै नैतिक अप्ठ्यारो थिएन। यस प्रकार पुरोहितको मनमा न त सरस्वती बेचेको पापको डर भयो, न त सित्तैमा श्रम गर्नु परेको थियो। पुरोहितको घर जान मैले दिनहुँ पहिले आधा घण्टाको उकालो चढ्नु पर्थ्यो अनि डाँडामा पुगेर फेरि अर्को 15 मिनट जति ओह्रालो झर्नु पर्थ्यो। यसरी ठूलो मान्छे हुने अनि महानता र ज्ञानतिर जाने बाटोमा पहिलोपल्ट मेरा पाइलाहरू उठेका थिए। 4 पञ्चे कति हुन्छ आमा? पुरोहितसँग पढ्न थालेको यस्तै केही समयपछि नै मैले आमालाई सोधेँ। मलाई के थाहा, पढ्न भनेर त पो जान्छस् त। 20 हुन्छ, मैले भने। खै किन हो, मलाई अलिकति गर्व लागे जस्तो भयो। सायद यस कारणले हो कि अब म केही कुरा जान्दथेँ जुन कुरा मेरी आमा जान्नुहुन्न थियो। म अचानक आमाभन्दा जान्ने भएको थिएँ। योभन्दा पहिले म सबै कुरा आमालाई सोध्ने गर्थेँ र आमाले नजानेका केही कुरा थिएनन्। म ठूलो र विद्वान बन्ने हाम्रो महान योजनामा आमाले सबैभन्दा पहिला सानो र मूर्ख बन्नु पर्यो। तुलना गर्नका लागि कोही मभन्दा सानो र मूर्ख भएन भने म कसरी ठूलो र बुद्धिमान हुन सक्थेँ? मेरो जन्मपछि यो दोस्रो घटना थियो जसले आमा र मलाई अरू अलिकति अलग गरेको थियो। आमाको र मेरो बीचको दूरी अलिकति बढेको थियो। तपाईँ अमेरिकाबाट कहिले आइपुग्नुभयो? अस्पतालमा आमालाई हेर्न भनेर आएका एक नातेदारले कोठाभित्र पस्दै सोधे। आजै। ओछ्यानमा अलिकति सरेर उसलाई ठाउँ बनाउँदै मैले भने र त्यो ठाउँमा हातले बिस्तारै थपथपाएर बस्न इसारा गरे।
मेरो छोरो पनि अचेल अमेरिकामा वातावरणीय इन्जिनियरिङ अध्ययन गरिरहेको छ। के यो साँचो हो कि नेपालभरिमा त्यस्तो विषय पढ्ने एकजना पनि छैनन्? उनले एक सासमा सोधे। खै, मलाई त्यति थाहा भएन। एकछिन अगाडि पनि आमालाई हेर्न आएको एक मान्छेले आफ्नो छोरालाई कसरी अमेरिका पढ्न पठाउने भनेर सोधिरह्यो र बसुन्जेल सारा समय उसकै छोराको बखानमा बिताएर दिक्क लगाएको थियो। मेरा आँखा फेरि आमातिर गए। आमा अस्पतालको सेतो ओछ्यानमा सुतिरहनु भएको थियो। म सानो छँदा म आमाको काखमा मेरो टाउको राख्थेँ। आमा आफ्ना हातका औँलाहरूले मेरो कपाल खेलाउनुहुन्थ्यो। कहिले टाउको चिलायो भन्दै, कहिले जुम्रा छ कि हेरिदिनुहोस् न भन्दै म आमाको काखमा टाउको राखिरहने बहाना खोजिरहन्थेँ। आज पनि म आमाको काखमा टाउको राख्न चाहन्थेँ र डाँको छोडेर रुन चाहन्थेँ। तर आज मेरो वयस्क लोग्ने मान्छेपन, मैले आर्जन गरेको विश्वविद्यालयका प्रमाणपत्र, विद्वता आदि सबै म र मेरो आमाको बीचमा पर्खाल भएर अडिएका छन्। अनि फेरि मेरो कपालमा अब जुम्रा पनि छैनन्। गह भित्रभित्रै मेरा आँसु विद्रोह गरिरहेका थिए। बाबु पानी, आमा पानी यता। मैले आमालाई गिलासबाट अलिकति पानी खुवाइदिएँ। पुरोहितसँगको प्रारम्भिक शिक्षा सकेपछि अरू पढ्न गाउँमा स्कुल थिएनन्। त्यसैले मलाई तराईका काकाको घर पठाउने निदो भयो। काका सानो सहरमा बस्नुहुन्थ्यो। तराई जान हिँडेको रात पहिलोपटक म र मेरी आमा अलग घरमा सुत्यौँ। आमा र मेरो बीचमा दूरी अझ बढेको थियो। अन्तराल फैलिँदै थियो। मैले पढाइमा राम्रो गर्दै गएँ। मेरा प्रारम्भिक उपलब्धिहरूले मलाई उच्च शिक्षाको लागि काठमाडौँ लगे। चाँडै मैले कलेज पनि पुरा गरेँ। मेरी आमा र म खुसी नै थियौँ, कम्तीमा सतहमै भए पनि। मलाई ठूलो विद्वान मान्छे बनाउने मेरो र आमाको लक्ष्यतिर हामी बढिरहेकै थियौँ। हाम्रो योजनाले काम गरिरहेकै जस्तो देखिन्थ्यो। तर अब मेरी आमा र मेरो बीचको दूरी धेरै बढिसकेको मात्र होइन, यसले पखेटा पनि हालिसकेको थियो। अब म र मेरी आमा कैयौँ प्रकारले फरक भइसकेका थियौँ। सुरुमा यो अन्तराल एक आयामिक थियो भने अब यो बहुआयामिक भइसकेको थियो। मेरा शैक्षिक ग्रेड, प्रमाणपत्र, डिप्लोमा अनि बौद्धिक र प्राज्ञिक गतिविधि मेरो विद्वता र महानतालाई आफ्नो काँधमा उचालेर मेरी आमा सानीकी सानी नै भइरहनुभयो, मूर्खकी मूर्ख नै भइरहनुभयो। मेरो संसारमा पृथ्वी सूर्यको वरिपरि घुम्थ्यो, किनभने मलाई कसैले त्यही भनेको थियो। आमाको संसारमा सूर्य पृथ्वीको वरिपरि घुम्थ्यो, किनभने आमालाई कसैले त्यही भनेको थियो। म बोल्दा बीचबीचमा अङ्ग्रेजी शब्द घुसाएर बोल्थेँ। कठिन र परिष्कृत नेपालीमा कुरा गर्न थालेँ। मेरी आमा ठेट ग्रामीण नेपालीमा कुरा गर्नुहुन्थ्यो। मेरो हतार हतार पश्चिमीकरण हुँदै थियो। म र मेरी आमा लगभग अलग संस्कृति र सभ्यताको जस्तै हुन थालिसकेका थियौँ। आमा र म बीचको दूरी अनेकौं आयाममा झन्झन बढेर गएको थियो। उच्च शिक्षाको सिलसिलामा म अमेरिका गएँ र आफ्नो पढाइ सकेर उतै जागिर खान थालेँ। म अब माता र मातृभूमिबाट भौतिक रूपमा पनि निकै टाढा पुगेको थिएँ। दूरीको अर्को आयाम थपिएको थियो। यद्यपि आमा र मेरो बीचको अन्तराल अनेकौं दिशा र आयाममा बढेका थिए, तर म अझै आमाको हृदयमा थिएँ, मनमा थिएँ, नसा नसामा थिएँ, शरीरका रेसा रेसामा थिएँ। यो दिशामा अझै कुनै पनि दूरी थिएन। अहिले क्यान्सर आमाको फोक्सोबाट शरीरको अन्य भागमा तीव्र गतिमा फैलिँदै थियो। क्यान्सरले आमाको शरीरको रेसा रेसाबाट मलाई निकालेर आफू त्यहाँ बस्न खोजिरहेको थियो। क्यान्सर मेरो र आमाको बीचमा दूरी उत्पन्न गर्न खोज्दै थियो। आमाभित्रबाट मलाई हटाउन र मेरो नामो निशान मेटाउन खोज्दै थियो। तर मलाई थाहा छ, मेरी आमा बरु आफ्नो ज्यान दिनुहुनेछ, तर कसैलाई आफूभित्र मेरो स्थान दिनुहुने छैन। के भयो आमा? आमा अचानक श्वास गर्न थालेपछि मैले आमालाई सोधेँ। अलिक छटपटी जस्तो भयो, आमाले कठिनाइका साथ भन्नुभयो। आमालाई सास फेर्न असजिलो भइरहेको थियो। मेरो भाइ डाक्टर बोलाउनु गयो। डाक्टर र एउटा नर्स आएर एकछिन जाँचेपछि आमालाई अक्सिजन चढाए। केही समयपछि आमा फेरि सामान्य हिसाबले सास फेर्न थाल्नुभयो। अब झन्डै सुत्ने बेला भइसकेको थियो। म बिहानदेखि नै अस्पतालमा थिएँ। मेरो भाइले मलाई उसको घरमा गएर सुत्न भन्यो। आफू चाहिँ अस्पतालमै आमालाई कुरेर बस्ने भन्यो। मेरो भाइ काठमाडौँमा जागिर खान्थ्यो र उसैले उपचार गर्न भनेर आमालाई काठमाडौँ ल्याएको थियो। भाइको सल्लाह मानेर म उसको घरमा गएँ। हवाईजहाजको लामो यात्रा र दिनभरि जसोको अस्पतालको बसाइले म निकै थाकेको थिएँ। खाना खाएपछि म ओछ्यानमा गएर पल्टेँ अनि सुत्ने कोसिस गर्न थालेँ। तर आमासँगका मेरा बाल्यकालका सम्झनाहरू मेरो मनमा सजीव भएर आउन थाले। कुन बेला झपक्कै निदाएछु थाहै भएन। एक्कासी फोनको घन्टीले मलाई उठायो। फोनको अर्कोपट्टि मेरो भाइ थियो। भाइले आमाको अवस्था अचानक गम्भीर भएको कुरा सुनायो। त्यति बेला निकै राति भइसकेको थियो। ट्याक्सीको लागि पनि लामो समय कुर्नु पर्यो। अन्तमा एउटा ट्याक्सी भेटियो, तर दोब्बर भाडा तिरेर मात्र मलाई अस्पताल पुर्याउन राजी भयो। ट्याक्सीको पछाडिको सिटमा बस्दै ड्राइभरलाई सकेसम्म छिटो अस्पताल पुर्याउन अनुरोध गरे। हेडलाइटले आफ्नो अगाडिको अँध्यारोलाई बाटोको किनारतिर धकेल्दै ट्याक्सी मलाई बोकेर अस्पतालतिर हुर्कियो। अस्पताल पुगेर म सिधै हतार हतार आमालाई राखेको कोठाभित्र पसेँ। भुइँमा बसिरहेको भाइले मलाई पुलुक्क हेऱ्यो। उसका आँखाबाट आँसु निस्केर गालामा झरे। आँसुको जवाफ मैले पनि अनायासमै आँसुमै दिएछु। मलाई थाहा भइसकेको थियो, आफ्ना सम्पूर्ण आयामसहित म र मेरी आमा बीचका दूरीहरू र अन्तरालहरू असीमित भएर, अन्तहीन भएर अनन्तसम्म फैलिएका थिए, फेरि कहिले नखुम्चिने गरी। भोलिपल्ट बागमतीको किनारमा, पशुपतिको पछाडिको आर्यघाटमा आमाको अन्त्येष्टि सकेर म सडकको किनारै किनार फर्किरहेको थिएँ। बाबु, अत्तालिएर आमाले चिच्याएको आवाज एक्कासी पछाडिबाट आयो। हजारौं भोल्टको करेन्ट लागे जसरी म जोडले एक झड्कासहित फनक्क पछाडि फर्केर हेरेँ। एउटा सानो बालक सडकको बीचैबीच साना साना खुट्टी टेक्दै हिँड्दै थियो। त्यो केटाकी आमा चिच्याउँदै उसको पछि पछि कुद्दै आइरहेकी थिइन्। अर्कोतिरबाट बेगले आइरहेको एउटा कार, अर्कोतिरबाट बेगले आइरहेको एउटा कार त्यो केटाबाट एक इन्च जति मात्र टाढा गएर ब्रेकको चर्को चिच्याटसहित रोकियो। आमाले छोरालाई हत्तरपत्त सडकबाट उचालेर बेसरी अङ्गालोमा हालिन्। त्यो केटो आफ्नो आमाको छातीमा लपक्क टाँसियो। हजुर, भर्खरै तपाईँले सुन्नुभयो शिव गौतमज्यूले लेख्नुभएको अन्तराल शीर्षकको कथा। तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।